नेपाल राष्ट्र ब्याङ्कले 7 महिनाको आधारमा है, यो आर्थिक वर्षको 7 महिनाको आधारमा के गरेको छ त तपाईँको म्याक्रो इकोनोमिक इन्डिकेटरहरू पब्लिस गरेको छ। देशको अवस्था, आर्थिक अवस्था कस्तो छ भनेर भर्खरै पब्लिस गरेको छ। आजको दिन, आज मार्च 10 मा यो रिपोर्ट आएको छ। 7 महिना भनेको श्रावणदेखि माघसम्म नेपालको आर्थिक अवस्था कस्तो छ हैन, वित्तीय अवस्था कस्तो छ भनेर सम्पूर्ण इन्डिकेटरहरू प्रस्तुत भएका छन् र हामी यो क्लासमा हेर्नेछौँ कि नेपालको आर्थिक र वित्तीय अवस्था कस्तो छ भनेर हेर्नेछौँ। सो एक एक गरेर हेरौँ। यो माथिको त सिम्पली तपाईँको समरी दिएको छ। यदि तपाईँले इन्फ्लेसन हेर्ने हो भने है, इन्फ्लेसन 4.16% देखाएको छ। यदि आयात हेर्नुहुन्छ भने इम्पोर्ट 10.1% र एक्सपोर्ट हेर्नुहुन्छ भने 46.5% बढेको देखाउँछ। ठिक छ। यदि तपाईँले रेमिटेन्स हेर्नुहुन्छ भने रेमिटेन्स नेपाली रुपैयाँमा 7.3% मात्र बढेको देखाउँछ भने अमेरिकी डलरमा 5.3% बढाएको देखाउँछ। यदि तपाईँले बिओपी स्ट्याटस अफ कन्ट्री हेर्ने हो भने नेपालको बिओपी स्ट्याटस 2 खर्ब 84 अर्ब 41 करोडले बचतमा देखाइरहेको छ। यदि फरेन करेन्सी रिजर्भ हेर्नुहुन्छ भने हामीसँग अमेरिकी डलर 17 अर्ब 5 करोड बराबरको फोरेन करेन्सी एक्सचेन्ज रिजर्भ रहेको छ। नेपाल सरकारको खर्च हेर्ने हो भने यो 7 महिनामा 7 खर्ब 54 अर्ब 85 करोड बराबर देखिन्छ भने राजस्व परिचालन केवल 6 खर्ब 42 अर्ब 85 करोड बराबरको देखाइरहेछ। अर्थात् हाम्रो जुन बजेट छ त्यो डेफिसिटमा आइसकेको छ। त्यसै गरी यदि ब्रड मनी सप्लाई हेर्नुहुन्छ भने नेपालमा 4.4% मात्र के गराएको छ त ब्रड मनी सप्लाई बढेको देखिन्छ। तर वार्षिक बिन्दुगत आधारमा हेर्ने हो भने यो ब्रड मनी सप्लाई 10.1% बढेको देखिन्छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थामा डिपोजिटको सङ्कलन हेर्ने हो भने 3.8% बढेको देखिन्छ। निजी क्षेत्रमा यदि कर्जा प्रवाह हेर्ने हो भने 5.6% बढेको देखिन्छ। तर अब हामी कुरा के गरौँ भने एक एकलाई डिस्कसन पनि गरौँ, कुन कुन क्षेत्रमा के के भएको देखिन्छ। सबैभन्दा पहिला let's go with inflation है त, महँगी दर हेरौँ। महँगीलाई समग्र रूपमा हेर्ने हो भने हामीले थाहा पायौँ कि 4.16 थियो है, 16 छ। पोहोर साल माघको महिनाको अन्त्यसम्म हेर्ने हो भने 5.01 रहेको थियो। योभन्दा अगाडि पुसको महिना 5.41 सम्म पुगेको थियो। तर पोहोर सालको माघ हेर्ने हो भने 5.01 छ र यो वर्षको माघको महिनामा 4.16 छ। अलराइट, अब हेर्नुहोस् फुड एन्ड फुडको इन्फ्लेसन हाम्रो 4.95 रहेको रहेछ र नन फुडको इन्फ्लेसन 3.74 छ। सो यसलाई एग्रिगेट गरेर हाम्रो 4.16 मा इन्फ्लेसन रहेको छ। इन्फ्लेसन यति हुँदैमा हामीले खुसी हुनुपर्ने आवश्यकता छैन। मैले बारम्बार भन्छु, जब देशको इकोनोमिक ग्रोथ पनि लो हुन्छ, इन्फ्लेसन पनि लो हुन्छ भने त्यो हामी स्ट्याग्नेसनमा फसेको पनि हुन सक्छ, हामी रिसेसनमा पनि हुन सक्छौँ। रिसेसनको केसमा चाहिँ के हुन्छ त इन्फ्लेसन पनि एकदमै कम हुन्छ, उल्टै डिफ्लेसन हुने पनि अवस्था हुन सक्छ। अब यदि प्रदेशको रूपमा हेर्ने हो भने तपाईँले प्रदेशको रूपमा हेर्नुहोस् त 6 पोइन्ट, यदि तपाईँको कोशी प्रदेशको वार्षिक बिन्दुगत मुद्रास्फीति हेर्नु हुनुहुन्छ भने 6.15 देखाएको छ। मधेस प्रदेशको 3.91, बागमतीको 3.35, गण्डकीको 3.40, लुम्बिनीको 4.16, कर्णालीको 4.05, सुदूरपश्चिमको 4.71। तर सबैभन्दा बढी इन्फ्लेसन भएको प्रदेश भनेको के देखाएको छ त कोशी प्रदेश 6.15। र सबैभन्दा कम इन्फ्लेसन भएको प्रदेश को देखिएको छ भन्दाखेरि गण्डकी प्रदेश विथ 3.40%। ठिक छ। सो यो चाहिँ हाम्रो प्रदेशगत इन्फर्मेसन दिएको छ। त्यसै गरी हामीले के पनि क्लासिफाई गर्छौँ भने चारवटा भागमा डिभाइड गर्छौँ हैन, हिल्ली, हिमालय, तराई र काठमाडौँ भ्याली, यसरी पनि डिभाइड गर्छौँ। यसरी चार भागमा डिभाइड गर्छौँ। यदि तपाईँले हेर्ने हो भने काठमाडौँ उपत्यकाको मुद्रास्फीति इन्फ्लेसन 3.53 देखिएको छ, तराईको 4.25 छ, पहाडको 4.11 छ र हिमालको 5.21 छ। यदि यो केसमा यसरी चारवटा वर्गमा क्लासिफाई गर्ने हो भने सबैभन्दा बढी हिमालको र सबैभन्दा कम काठमाडौँ भ्यालीको इन्फ्लेसन देखिएको छ। होलसेल प्राइस इन्डेक्सको यदि रिपोर्ट हेर्ने हो भने होलसेल प्राइस इन्डेक्स 3.47% देखिन्छ। सो यदि होलसेल प्राइस इन्डेक्समा मात्रै चेक गर्ने हो भने हाम्रो इन्फ्लेसन कति देखिएको छ त 3.47% जतिको देखिएको छ। अब हामी हेरौँ एक्सटर्नल क्षेत्र, एक्सटर्नल क्षेत्रमा कस्तो असर देखिएको छ। अहिले यदि हाम्रो एक्सटर्नल क्षेत्र हेर्ने हो भने हाम्रो कुल वस्तु निर्यात कति भएको छ त भन्दाखेरि 1 खर्ब 27 अर्ब 20 करोड। अझ रिमेम्बर, हाम्रो यो 7 महिनामा एक्सपोर्ट कति गर्यौँ भन्दाखेरि 1 खर्ब 27 अर्ब र 20 करोड बराबरको हामीले वस्तु एक्सपोर्ट गरेको देखिन्छ। ठिक छ, यो तपाईँहरूलाई थाहा छ। सो कुल वस्तु आयात कति गर्यौँ त भन्दाखेरि कुल वस्तु आयात 9 खर्ब 88 करोड बराबरको 9 खर्ब 88 अर्ब 88 अर्ब र 59 करोड बराबर। अब मलाई भन्नुहोस् त, 1 खर्ब 27 अर्ब बराबरको मात्र हामी के गर्यौँ? एक्सपोर्ट गर्यौँ। तर 9 खर्ब 88 अर्ब बराबरको हामीले के गरेको छौँ त? इम्पोर्ट गरेको छौँ। यो बिचको भनेको के हो? ट्रेड डेफिसिट हो। सो यति बराबरको घाटा भइसक्यो। अझ म भन्दैछु, हामीले नेपालदेखि बाहिर सामान कतिको बेच्यौँ त? 1 खर्ब 27 अर्बको। हामीले बाहिरदेखि सामान कतिको ल्यायौँ त भन्दाखेरि 9 खर्ब 88 अर्ब, लगभग 10 खर्ब बराबरको सामान ल्याउन थालिसकेका छौँ। बुझ्नुभयो? सो यसरी हाम्रो देशमा के भइरहेको रहेछ त? ट्रेड डेफिसिटको अवस्था यस्तो रहेको देखिन्छ। सो कुल वस्तु व्यापार घाटा वृद्धि भएको देखिन्छ। कति प्रतिशतले वृद्धि भएको छ त? 6.2% वृद्धि भयो। र घाटा कति पुगेको छ त भन्दाखेरि 8 खर्ब 61 अर्ब 38 करोड। अघिकै त्यही डिफरेन्स हजुरहरूले हेर्दाखेरि पनि त्यही पाउनुहुन्छ। यो एक्सपोर्ट गरेको छ, यो इम्पोर्ट गरेको छ, यो निर्यात गरेको, यो आयात गरेको। यसकै ग्याप हेऱ्यो भने पनि तपाईँले ग्याप कति पाउनुहुन्छ त भन्दाखेरि ग्याप प्रष्ट रूपमा 8 खर्ब 61 अर्ब 38 करोड बराबरको ट्रेड डेफिसिट देखिएको छ आजको दिनमा। यति बुझिदिनु होला, ठिक छ। सो बेसिकली हाम्रो जुन निर्यात आयात अनुपात छ त्यो 12.7% पुगिसकेको छ। रिमेम्बर, हामीले 1 रुपियाँ बराबरको निर्यात गरिरहेछौँ भने 12.9 रुपिज बराबरको इम्पोर्ट गरिरहेका छौँ। अझ म रिपिट गर्छु, यदि हामी 1 रुपियाँ बराबरको एक्सपोर्ट गर्दैछौँ भने हामी 12.9 बराबरको इम्पोर्ट गर्न थालिसकेका छौँ। So this is very risky. पहिला 9.7 सम्म थियो, अब चाहिँ 12.9 सम्म भइसक्यो। ट्रेड डेफिसिट बढा बढी छ। त्यही भएर मैले सुरुमै भनेको तपाईँहरूलाई, हामी 40-46% एक्सपोर्ट बढ्यो भनेर खुसी हुने होइन, उता 10% मात्रै पनि इम्पोर्ट बढ्दैछ भने सोच्नुहोस् हाम्रो धेरै ट्रेड डेफिसिट भइरहेछ, किनकि 1 रुपियाँ बराबरको एक्सपोर्ट हुने बेला 12.9 बराबरको इम्पोर्ट भएको भन्ने देखाउँछ, ठिक छ। सो यसरी हामीले देखिसक्यौँ ट्रेड डेफिसिटको हालत के छ भनेर। अब अर्को कुरा हेरौँ, सेवातर्फ के भइरहेको छ हैन। गुड्समा त ट्रेड डेफिसिट भयो भनेर क्लिन रूपमा देखियो। अब सेवागतमा हामी फाइदामा छौँ कि घाटामा छौँ भन्दाखेरि ध्यान दिनु होला है। सिम्पल कुरा, यहाँ के लेखेको छ, खुद सेवा आय पनि हाम्रो 50 अर्ब 22 करोडले घाटामा रहेको छ। सो ट्रेड गुड्समा मात्र घाटा होइन, हामी सर्भिसमा पनि के गइसकेका रहेछौँ त, घाटामा गइसकेको रहेछौँ। कतिले? 50 अर्ब 22 करोडले हामी घाटामा गइसकेका छौँ। यदि डेटा हेर्ने हो भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। भ्रमण आय हाम्रो भएको छ 49 अर्ब रुपैयाँ मात्रै, तर भ्रमण व्यय कति भइसक्यो भन्दाखेरि 1 खर्ब 15 अर्ब बराबरको हामीले के गरिसक्यौँ, खर्च गरिसकेका छौँ। सोच्नुहोस् त, हामीले ट्राभलमा मात्रै 1 खर्ब 15 अर्ब रुपैयाँ खर्च गर्यौँ र हाम्रोमा विदेशीहरू आएर घुमेको कतिको मात्रै छ, 49 अर्बको। प्लस यो सब अहिलेसम्म हामीलाई बचाएको भनेको रेमिटेन्सले। म बारम्बार भन्छु, अहिलेसम्म रेमिटेन्स नेपालमा कति आयो भन्दाखेरि 9 खर्ब बराबरको रेमिटेन्स आएको देखिन्छ, 9 खर्ब बराबरको। सो ट्रेड डेफिसिट जुन थियो, व्यापार घाटा, सब यसले धानिरहेको छ। यदि प्रत्यक्ष लगानी फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा 7 महिनामा कति आयो भने 7 अर्ब 45 करोड रुपियाँ मात्रै एफडिआई आएको देखिन्छ। सो यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। सो यदि सर हाम्रो नेपालीहरू यति घुम्न जान्छ त भन्दाखेरि 1 खर्ब 15 अर्ब रुपियाँ बराबर खर्च गरिदिन्छ त घुम्दाखेरि भन्दाखेरि यसमा 64 अर्ब 15 करोड त तपाईँको के सामेल छ भन्दाखेरि जुन स्टुडेन्ट भिजामा बाहिर गएका छन् त्यसको पनि पैसा त्यसैमा इन्क्लुड भएको छ। तर यदि तपाईँले यसलाई यहाँबाट घटायो भने पनि विदेशी जति आएर यहाँ खर्च गरिरहेका छन् घुम्नमा त्योभन्दा बढी नेपाली गएर खर्च गरिरहेका छन् भन्ने प्रष्ट रूपमा तपाईँले त्यो कुरालाई फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसमा केही पनि समस्या छैन। मैले अघि नै भने हाम्रो रेमिटेन्स कति आयो त 7 महिनामा भन्दाखेरि 9 खर्ब रुपैयाँ बराबरको, 9 खर्ब 58 करोड रुपैयाँ बराबरको रेमिटेन्स आएको छ। अर्थात् त्यो रेमिटेन्स 7.3% वृद्धि भएको देखिन्छ। अगाडिको वर्ष रेमिटेन्स 18-19% बढिरहेको देखिन्थ्यो भने यो वर्ष चाहिँ रेमिटेन्स 7.3% मात्र बढेको देखिन्छ। अब यसको दुईटा कारण छ। एउटा कारण के हो, सबै नेपाली गइसक्यो भने वृद्धि दर त कम भइहाल्छ, त्यो समस्या भएन। दोस्रो कारण के हो भने विश्वभरि नै स्यालेरी एन्ड वेज त्यति खासै बढेको छैन, त्यसले गर्दाखेरि पनि के भएको छ त रेमिटेन्समा कमी देखिएको छ। केही केही के पनि हुन सक्छ भन्दाखेरि हुन्डीका केसहरू पनि हुन सक्छ, त्यसले गर्दाखेरि पनि रेमिटेन्समा कमी आएको देखिन सक्छ। ठिक छ। अब हेर्नुहोस्, वैदेशिक रोजगारीमा जाने मान्छे कति भएका छन् भन्दाखेरि यदि तपाईँले हेर्ने हो भने यो 7 महिनाको अवधिमा है संस्थागत तथा व्यक्तिगत नयाँ मान्छे जाने भनेको 2,74,622 जनाले नयाँ स्वीकृति लिएको देखिन्छ यो 7 महिनामा। अब रिन्यू गर्नेको स्वीकृति कति छ भन्दाखेरि 1,90,886 जनाले रिन्यू गरेको देखिन्छ र 2,74,622 जना नयाँ भएको देखिन्छ। यसरी हेर्दाखेरि त तपाईँको डेटा कति भइसक्यो त लगभग 5 लाख छुन सकिरहेको रहेछ। पोहोर साल नयाँ लिने यही अवधिको है 7 महिनामा 2,45,000ले गर्थ्यो पोहोर साल भने त्यो नम्बर अगेन बढेको छ, रिन्यूको केस पनि त्यत्तिकै बढेको देखिन्छ। यो सिम्पल कुरा तपाईँहरूले बुझ्नु पर्यो। बिओपी स्ट्याटस हामी केमा छौँ त भन्दाखेरि एकदमै बचतमा छौँ, किनकि हाम्रोमा रेमिटेन्स फालाफाल भइरहेको छ, रेमिटेन्सले हामीलाई धानिरहेको छ। 2 खर्ब 84 अर्ब 41 करोडले हामी के छौँ त हाम्रो बिओपी स्ट्याटस पोजिटिभमा छ, अर्थात् शोधान्तर स्थिति चाहिँ बचतमा रहेको देखिन्छ। त्यसै गरी हाम्रो चालु खाता करेन्ट एकाउन्टमा पनि 1 खर्ब 66 अर्ब 80 करोडले बचत भएको देखिन्छ। सो यो दुइटै कुरा राम्रो किन छ भन्दाखेरि म अझ भन्दैछु, हाम्रो एक्सटर्नल सेक्टर राम्रो हुनुको एक मात्रै कारण हो रेमिटेन्स। यसमा कसैले न त नेपाल राष्ट्र ब्याङ्कले नत्र कुनै पार्टीले मेहनत गरेर त्यो खडा गरेको चाहिँ होइन। यो प्राउडली पनि भन्छौँ हामी, ट्रु पनि हो। ठिक छ। कसै न त नेपालको गभर्मेन्टले न त मोनिटरी पोलिसीले त्यसलाई कुनै पनि नेपालको इकोनोमिक अवस्थालाई, त्यो अवस्थालाई सुधार गर्नका निमित्त खासै कुनै इफेक्टिभ पोलिसी बनाएर हाम्रो एक्सटर्नल सेक्टर राम्रो भएको हो भन्न चाहिँ सकिँदैन। ठिक छ। सो कुल विदेशी विनिमय सञ्चित हामीसँग कति छ भन्दाखेरि तपाईँले यदि मन्थको हिसाबले हेर्ने हो भने बेसिकली के हुन्छ भने हामीलाई 7 महिनाको लागि इम्पोर्ट गर्नको निमित्त गुड्स एन्ड सर्भिसेस इम्पोर्ट गर्नका निमित्त यदि हामीसँग फोरेन करेन्सी रिजर्भ छ भने त्यतिले हामीलाई पुग्छ। तर हामीसँग आजको दिनमा कति छ भन्दाखेरि हामीसँग 17.2 महिनाको लागि वस्तु आयात गर्नका निमित्त फोरेन करेन्सी छ भने 14.4 महिना पुग्ने हिसाबको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने फोरेन करेन्सी रिजर्भ रहेको छ। ठिक छ। यदि हामीले अब फोरेन करेन्सी नकमाएर पनि इम्पोर्टै गर्नु पर्यो भने पनि इम्पोर्ट गर्नु पर्यो गुड्स एन्ड सर्भिसेसको भने 14.4 महिनालाई पुग्ने गुड्स एन्ड सर्भिसेसको लागि पुग्ने हामीसँग फोरेन करेन्सी एक्सचेन्ज रहेको छ। त्यसै गरी यदि गुड्स मात्रै इम्पोर्ट गर्ने हो भने 17.2 महिनालाई पुग्ने बराबरको हामीसँग फोरेन करेन्सी एक्सचेन्ज रहेको छ। यदि नेपाली करेन्सीमा हेर्ने हो भने हामीसँग कति छ त फोरेन करेन्सी रिजर्भ भन्दाखेरि 20 खर्ब 41 अर्ब 10 करोड बराबरको फोरेन करेन्सी हामीसँग रहेको छ। 20 खर्ब 41 अर्ब बराबरको फोरेन करेन्सी रिजर्भ हामीसँग भएको देखिन्छ। अब सरकारको स्ट्याटस हेरौँ, सरकारको हालत के छ भनेर। सरकारले आजको दिनसम्म 7 महिनासम्म 7 खर्ब 54 अर्ब बराबरको खर्च गरेको देखिन्छ, जबकि सरकारले राजस्व कति मात्र उठाएको देखिन्छ भने 6 खर्ब 42 अर्बको राजस्व उठाएको देखिन्छ। ठिक छ। सो यसो हेर्दाखेरि पनि बजेट घाटामा छ भनेर तपाईँले बुझिसक्नुभयो। खर्च गरिसक्यो 7 खर्ब 54 अर्ब, उठाएको राजस्व कति मात्रै उठ्यो 6 खर्ब 42 अर्ब रुपैयाँ, अर्थात् 1 खर्ब 12 अर्ब बराबरको घाटा देखिन्छ, सिधै बजेट डेफिसिट। अब सरकारले ओके फाइन, त्यसो भए त क्यापिटल एक्सपेन्डिचरमा राम्रै खर्च गरेको होला विकास खर्चमा भन्दाखेरि होइन, विकास खर्च त 68 अर्ब रुपैयाँ बराबरको मात्र भएको छ। सोच्नुहोस् त, यो पछाडिको यो 54 अर्बमा यो पछाडिको डिजिटलाई मात्र धानिरहेको छ। 7 खर्ब 54 अर्ब रुपैयाँमा केवल 68 अर्ब रुपैयाँ मात्रै क्यापिटल एक्सपेन्डिचर देखिएको छ, बाँकी सबै करेन्ट एक्सपेन्डिचर र फाइनेन्सियल एक्सपेन्डिचरमा देशको पैसा गइरहेको छ। अब देश विकास कहाँबाट हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नेपाल सरकारको आजको दिनमा यदि ब्याङ्कमा खातामा पैसा हेर्ने हो भने नेपाल सरकारको 3 खर्ब 50 अर्ब रुपैयाँ बराबर ब्याङ्क खातामा देखिन्छ। सो नेपाल सरकारसँग क्यास ब्यालेन्स कति छ त भन्दाखेरि 3 खर्ब 50 अर्ब 7 करोड रुपैयाँ बराबर क्यास ब्यालेन्स लिएर बसिरहेको अवस्था छ। अब हामीले अघि नै भनिसक्यौँ कि ब्रड मनी सप्लाई कतिले भएको थियो र तपाईँको कर्जा कतिले वृद्धि भएको थियो भन्ने कुरा हामीले अलरेडी अघि नै डिस्कसन गरिसकेको छौँ। यदि तपाईँले 7 महिनाको अन्तरालमा आन्तरिक कर्जा कतिले बढ्यो भन्दाखेरि आन्तरिक कर्जा केवल 1.3% मात्र बढेको देखिन्छ। अर्थात् यो आन्तरिक कर्जा एकदमै थोरै हो। रिमेम्बर, केवल कर्जा क्रेडिट 1.3% मात्र बढिरहेको छ। अर्थात् इकोनोमीमा क्रेडिटको जुन डिसबर्समेन्ट हुनुपर्ने हो त्यो एकदमै नराम्रो देखिएको देखिन्छ है। सो त्यो एकदमै नराम्रो नै हो त्यो पार्ट। सो यति गरिसकेपछि हामीले निक्षेप परिचालन हेरौँ, ब्याज दर कस्तो रहेको छ र कुन कुन खातामा कति कति पर्सेन्ट पैसा राखेको रहेछ मान्छेहरूले। अब हेरौँ चल्ती खातामा कति प्रतिशत मान्छे कति पर्सेन्ट पैसा छ हाम्रो ब्याङ्क तथा वित्तीय संस्थामा भन्दाखेरि यदि तपाईँले हेर्ने हो भने चल्ती खातामा 5.2% मात्रै पैसा छ। टोटल डिपोजिटको 5.2% पैसा चल्ती खातामा डिपोजिट छ। बचतमा 34.8 रहेको छ, फिक्स्डमा 52.4% रहेको छ र अन्यमा 7.6% रहेको देखिन्छ। यदि तपाईँले हेर्ने हो भने फिक्स्ड डिपोजिट घटिरहेको छ नेपालको केसमा। हेर्नुहोस् त, अस्ति असाढ मसान्तसम्म यति थियो, माघ मसान्तसम्म 52.2मा 4मा पुगिसक्यो। यसको कारण के हो? फिक्स्ड डिपोजिटमा ब्याज छैन, त्यही भएर सेयरको मार्केट तपाईँको बढेको देखिन्छ, किनकि बैंक तथा वित्तीय संस्थामा ब्याज दिएका छैनन्, ब्याज धेरै भएकै छैन। यो तपाईँलाई क्ल्यारिफाई, यो कर्जाको कुरा पनि हामीले अघि नै यही कुरालाई डिस्कसन गरिसकेका छौँ है त। अब अर्को कुरा हामीले बारम्बार हेर्ने भनेको नेपाल तथा जति पनि ब्याङ्कहरू छन् त्यसमा चाहिँ लोन लिँदाखेरि कुन कोल्याट्रल बढिराखेको देखिन्छ त भन्दाखेरि त्यो जग्गा र घर जग्गा धितो राखेर लोन लिने प्रक्रिया हो। अब आजको दिनमा जति पनि let's say 100 रुपियाँ बराबरको कर्जा गएको छ भने यो 100 रुपियाँलाई ब्याक गर्दाखेरि 65.1% जुन कर्जा छ नि त्यो कर्जाहरू चाहिँ घर जग्गा धितोबाट सुरक्षित रहेका देखिन्छन्। Let's say 100 रुपियाँ कर्जा दिइरहेको छु भने 65.1 रुपियाँ बराबरको कर्जा केले ब्याकअप गरिरहेको छ भने घर जग्गाले है, हाउस र ल्यान्डले ब्याकअप गरिरहेको छ। जुन हामीले बारम्बार भन्छौँ त्यो एउटा रिस्की पार्ट हो हैन, किनकि भोलि गएर कर्जा डुब्यो भने घर जग्गाको भ्याल्युहरू एक्कासी डुब्न थाल्छ है, यो सेक्टरमा प्रब्लम आउन थाल्छ, त्यही भएर त्यो एउटा नराम्रो एस्पेक्ट हो। यदि तरलता हेर्ने हो भने नेपाल सरकारले, राष्ट्र ब्याङ्कले, नेपाल सरकार भन्दैछु, बारम्बार राष्ट्र ब्याङ्कले पैसा तानेको तानै छ। हामीले बारम्बार यो कुराहरू हेरिरहेका छौँ। समीक्षा अवधिमा नेपाल सरकारले, सरी नेपाल राष्ट्र ब्याङ्कले कति पैसा बोल कबोल मार्फत उठाएको छ भन्दाखेरि 18 खर्ब 9 अर्ब रुपियाँ उठाइसकेको छ। सो बेसिकली थुप्रै पैसा 18 खर्ब उठाइसक्यो केवल 7 महिनाको पिरियडमा, अर्थात् यो थुप्रै हो है, थुप्रै हो। अब अन्तर्ब्याङ्क कारोबार यदि तपाईँले हेऱ्यो भने अन्तर्ब्याङ्क कारोबार पनि यो अवधिमा 9 खर्ब 37 अर्ब बराबरको अन्तर्ब्याङ्क कारोबार भएको देखिन्छ। अब यसो हेरौँ ब्याज दरहरू कस्तो हालतमा रहेछ नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा। यदि तपाईँले 91 दिनको ट्रेजरी बिलमा लगानी गर्दै हुनुहुन्छ भने त्यो केसमा 2.86% ब्याज दिएको रहेछ। इन्टर ब्याङ्क रेट हेर्ने हो भने 3% रहेको छ। वाणिज्य ब्याङ्कको आधार दर बेस रेट 6.46 मा, विकास ब्याङ्कको बेस रेट 8.52 मा, फाइनेन्स कम्पनीको 9.39 मा आएको रहेछ। यदि डिपोजिटको रेट हेर्नुहुन्छ भने वाणिज्य ब्याङ्कमा डिपोजिट गर्यो भने एभरेजमा 4.62 रहेछ, विकास ब्याङ्कमा 5.41, फाइनेन्स कम्पनीमा 6.47। कर्जाको ब्याजदर हेर्ने हो भने वाणिज्य ब्याङ्कमा 8.55, विकास ब्याङ्कमा 9.90 र फाइनेन्स कम्पनीमा 10.88 को एभरेजमा देखाइरहेको रहेछ। सो यहाँसम्म यसरी हाम्रो कर्जाको ब्याजदरको अवस्था र हाम्रो डिपोजिटको ब्याजदरको अवस्था पनि त्यसरी नै देखाएको छ। अब वित्तीय पहुँच हेर्नुहुन्छ भने हामीलाई अहिलेसम्म के जानकारीमा छ भने वाणिज्य ब्याङ्कको सङ्ख्या 20 नै छ है, वाणिज्य ब्याङ्कको सङ्ख्या 20 नै रहेको छ, विकास ब्याङ्कको सङ्ख्या 17 नै छ, अझ वित्त कम्पनीको सङ्ख्या 17 नै छ, लघु वित्त वित्तीय संस्था 52 नै छ माइक्रो फाइनान्सको, र पूर्वाधार इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको सङ्ख्या 1 नै छ। सो ब्याङ्क तथा वित्तीय संस्थाको टोटल सङ्ख्या हेर्ने हो भने 107 रहेको देखिन्छ।
यसमा त प्रब्लम भएन। सो टोटल यदि शाखाको रूपमा हेर्नुहुन्छ भने 11,540 नै शाखा आजको दिनसम्म पनि देखिएको छ। ठिक छ। सो यो चाहिँ हाम्रो वित्तीय पहुँचको कुरा हो। मार्केट त बढा बढै देखिरहेको थियो, माघ मसान्तसम्म 2100मा थियो भने होइन, अस्तिसम्म तपाईँ सरी माघ मसान्त 2080 को माघ मसान्तमा 2100 पुगेको थियो भने 2081 माघ मसान्तमा 2685सम्म थियो। आज त तपाईँलाई थाहा छँदैछ मार्केट बढेर 2700-2800मा पुगिसकेको देखिन्छ। सो यसका साथै हामीले के गर्छौँ त कम्पनीहरू पनि हेरौँ कतिवटा कम्पनी लिस्टेड भइसके भनेर। आजसम्म पनि नेपाल स्टक एक्सचेन्जमा माघ मसान्तसम्म पनि लिस्टेड भएका कम्पनीको सङ्ख्या 268 नै छ। त्यो मध्ये 130वटा ब्याङ्क तथा वित्तीय संस्था हुन्, 91वटा ब्याङ्क तपाईँको जलविद्युत कम्पनी हुन्, 22वटा उत्पादन तथा प्रशोधन उद्योग हुन्, 7वटा होटल, 7वटा लगानी कम्पनी, 4वटा व्यापारिक संस्था र 7वटा अन्य समूहका रहेका छन्। पहिला 271 थियो झन्, अहिले घटेर 268मा पुगिसकेको देखिन्छ। यसका साथै हामीले लगभग समरीमा रिभ्यू गरिसकेका छौँ। Thank you so much.